Hello, namaste everyone. This is Sure Pass Academy and I'm Suman Paudel, and welcome back all of you to my new YouTube video, Conditional Sentences. आजको हाम्रो कक्षा अलिक विशेष हुनेछ किनभने आज हामी इङ्ग्लिस ग्रामरको एउटा निकै महत्त्वपूर्ण र रमाइलो टपिक सिक्दैछौँ, conditional sentence. So let's go. हेर्नुहोस्, कन्डिसनल सेन्टेन्सेसको बारेमा आज हामी सुरु गर्छौँ, तर सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही इम्पोर्टेन्ट क्वेसन सोध्न चाहन्छु। के तपाईँहरूले कहिले सोच्नु भएको छ, तपाईँले राम्रोसँग पढ्नुभयो भने के हुन्छ? यदि तपाईँले आफ्नो समयको सही सदुपयोग गर्नुभयो भने के हुन्छ? यदि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ? अब यिनै कुराहरूको आज हामी टोटल्ली एनाटोमी गर्छौँ, हैन? यस्ता कल्पना, सम्भावना, शर्त र परिणाम व्यक्त गर्न हामी कन्डिसनल सेन्टेन्सेसको प्रयोग गर्छौँ। अब हेर्नुहोस्, let's look at the given examples. What would you do if भनेको छ। For example, if you found rupees 2000 on the road, ल बाटोमा तपाईँले 2000 रुपियाँ पैसा भेट्नुभयो भने के गर्नुहुन्छ, हैन? के गर्नुहुन्छ? I would buy clothes, हैन? I would donate, I would go to the cinema hall or something like that, हैन? योभन्दा डिफ्रेन्ट केही गर्नुहुन्छ भने you can comment. For example, if you lost your mobile phone, तपाईँले मोबाइल फोन हराउनु भयो भने के गर्नुहुन्छ? For example, if your parents beat you every day, यदि प्यारेन्ट्सले तपाईँहरूलाई दिनका दिन बिट गर्नुहुन्छ भने के गर्नुहुन्छ? If you don't know how to do the homework, homework कसरी गर्ने भन्ने कुरा थाहा छैन भने के गर्नुहुन्छ? If you met a celebrity, suppose तपाईँले चाहिँ सेलिब्रेटीलाई भेट्नुभयो, होइन? Suppose you met Rajesh Hamal or someone like that, what would you do? If you had a car, तपाईँसँग यस्तै रातो कार हुने भने तपाईँ के गर्नुहुन्थ्यो? यहाँ पिक्चरमा पनि देखाएको छु मैले, I have also shown in the picture. के गर्नुहुन्थ्यो? ल ओके, अब यो क्वेसनमा तपाईँले थिङ्क गर्नुहोस्। अब म तपाईँहरूलाई अगाडि लान चाहन्छु। यहाँ हेर्नुहोस् त, there are written 1, 2, 3, 4 sentences. Let me read out them for you. हेर्नुहोस्, फर्स्ट सेन्टेन्स के छ? If you study hard, you pass the exam. Second sentence, if you study hard, you will pass the exam. Third sentence, if you studied hard, you would pass the exam. Fourth sentence, if you had studied hard, you would have passed the exam. यहाँ म पनि कन्फ्युज भएको छु, तपाईँहरूलाई पनि यस्तै खालको कन्फ्युजन भयो होला। के हो यो इफ भनेको, स्टडी भनेको, स्टडिड भनेको, ह्याड स्टडिड भनेको, पास लेखेको छ काहीँ, काहीँ will pass लेखेको छ, काहीँ वुड पास लेखेको छ, काहीँ वुड have pass लेखेको छ। एक्चुअली होइन, भन्न खोजे के हो, आखिर कहने क्या चाहते हो भने जस्तो भएको होला। अब यो कुरा बुझौँ। यहाँ हेर्नुहोस्, कन्डिसनल सेन्टेन्समा there are two parts in conditional sentences. हामीले बुझ्नै पर्ने कुरा के हो भने कन्डिसनल सेन्टेन्सेसमा दुईवटा भाग हुन्छ, एउटा if clause हुन्छ, अर्को मेन क्लज हुन्छ। यो if clause भनेको के हो भन्दाखेरि इफबाट सुरु हुने, इफ भएको पार्टलाई हामी if clause भन्छौँ, इफ नभएको पार्टलाई हामी मेन क्लज भन्छौँ। यति कुरा तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरूले आँखाले जहाँनिर इफ देख्नुभयो सेन्टेन्समा, त्यो इफ भएको पार्ट चाहिँ के हो त? If clause हो, र इफ नभएको पार्ट चाहिँ के हो? मेन क्लज हो। You have to understand that. अब हेर्नुहोस् है त, कहिलेकाहीँ इफको सट्टामा तल दिएका वर्डहरू पनि प्रयोग गरिन्छ। इफको सट्टामा कहिलेकाहीँ प्रोभाइडेड that प्रयोग गरिन्छ, वेन प्रयोग गरिन्छ, होइन? यी शब्दहरू पनि इफको सट्टामा प्रयोग गरिन्छ। तर इफको नेगेटिभ चाहिँ के हुन्छ? अनलेस हुन्छ। अब अघि भनेको कुरालाई म अझ क्लियरली बुझाउन चाहन्छु। यहाँनिर दुईटा टेबल छ, there are given two tables. यहाँ के लेखाएको छ पढ्नुहोस् त, एउटामा लेखाएको छ if clause, अर्कोमा लेखेको छ मेन क्लज। अब हेर्नुहोस् है, इफ क्लजमा यहाँ मैले के लेखाएको छु, if it rains, पानी पर्यो भने the ground gets wet, जमिन भिज्छ। अर्को यहाँ के लेखेँ, if she loves you, she will marry you. यदि उनले तिमीलाई मन पराउँछिन् भने उनले तिमीसँग के गर्नेछिन्?
बिहे गर्नेछिन्। अर्को सेन्टेन्स हेर्नुहोस्, if she loved you, यदि उनले तिमीलाई माया गर्थिन् भने she would marry you, उनले तिमीसँग बिहे गर्थिन्। अर्को सेन्टेन्स हेर्नुहोस्, if she had loved you, यदि उनले तिमीलाई माया गरेकी हुन्थिन् भने she would have married you. त्यहाँ मैले कतिवटा सेन्टेन्सेस लेखेँ? मैले त्यहाँ चारवटा सेन्टेन्सेस लेखेँ। अब त्यो चारवटा सेन्टेन्सेसमा के फरक छ भन्दाखेरि फर्स्टको सेन्टेन्स पढ्नुहोस् त, if it rains the ground gets wet भनेको पानी पर्यो भने जमिन भिज्छ। 100% भिज्छ नि त। पानी पर्दा पनि जमिन नभिज्नको लागि त के जादु हुनु पर्यो, नभए पानी परेपछि जमिन भिज्छ भिज्छ। त्यही भएर यदि यस्तो सत्य कुरामा चाहिँ इफसँग भवन भ5 लागेको छ भने पछाडि पनि भवन भ5 लाग्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अर्को के छ भने if she loves you she will marry you, होइन? यदि उसले तिमीलाई मन पराउँछिन् भने उसले तिमीसँग बिहे गर्नेछिन्। यसलाई चाहिँ हामी के भन्छौँ भने रियल कन्डिसन भन्छौँ। तर यो 100% नहुन पनि सक्छ, मन पराउने मान्छेले बिहे नगर्न पनि सक्छ। त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ फर्स्ट कन्डिसन। फर्स्ट कन्डिसन भनेको के हो भने यो चाहिँ फ्युचरमा कुनै पनि कुरा पोसिबल हुन्छ if the condition is applied भन्ने कुरा चाहिँ फर्स्ट कन्डिसनले देखाउँछ, होइन? अब हेर्नुहोस्, if she loved you, यदि माया गर्थे भने she would marry you, होइन? यो चाहिँ अनरियल हो के, अनरियल हो। यसले के देखाउँछ भने माया गरेकै भए त बिहे गरिहाल्थे नि, माया गरेकी थिइनँ त्यही भएर बिहे गरिन भनेर देखाएको। अर्को, if she had loved you she would have married you. यो भने के हो भने यदि माया गरेकी हुन्थे भने बिहे गरेकी हुन्थे भन्ने टाइपको सेन्टेन्सेस हो। अझै अब हामी फर्दर जाउँ। कन्डिसनल सेन्टेन्सेसमा दुईटा पार्ट हुन्छ, एउटा if clause हुन्छ, अर्को मेन क्लज हुन्छ। If clause चाहिँ इफबाट सुरु हुन्छ, मेन क्लज चाहिँ मा चाहिँ इफहरू केही लाग्दैन। इफ क्लजले मात्रै त्यो मिनिङ पुरा गर्न सक्दैन, तर मेन क्लजले चाहिँ त्यो इफ क्लजको मिनिङलाई पुरा गर्छ भन्ने सम्मको कुरा हामीले बुझ्यौँ। कन्डिसनल सेन्टेन्सेसहरू फोर प्रकारका हुन्छन्। एउटा जिरो कन्डिसनल हुन्छ, जिरो कन्डिसनलले सत्य कुरा बताउँछ भन्नेसम्म हामीले पुग्यौँ। अब आज हामी जाउँ जिरो कन्डिसनल भनेको के हो। अब let's go to zero conditional. त्यहाँनिर तिनवटा सेन्टेन्सेस दिएको छ, पढ्नुहोस् त के दिएको छ। जस्तै त्यहाँ दिएको छ if you heat water it boils, पानीलाई तताउनु भयो भने उम्लन्छ। If you leave the ice in the sun it melts, होइन? यदि सनलाई चाहिँ सरी आइसलाई चाहिँ सनमा राख्नुभयो भने यो पग्लिन्छ। If the sun sets, घाम अस्ताएपछि it becomes dark, घाम अस्ताएपछि अँध्यारो हुन्छ। यो जिरो कन्डिसनलले चाहिँ जहिले पनि के कुरालाई देखाउँछ भन्दाखेरि यसले चाहिँ जहिले पनि absolute certainties, scientific facts and general ट्रुथलाई देखाउँछ कि। एब्सोल्युट सर्टेनिटिज भनेको if the condition is applied that thing will be 100% true भन्ने कुरा चाहिँ यसले देखाउँछ। फर इक्जाम्पल, पानीलाई ततायो भने उम्लिन्छ, हो कि होइन? त्यही भएर यहाँ इफसँग पनि भवान छ, पछाडि पनि भ5 छ। इफसँग पनि भवन भ5, पछाडि पनि भवन भ5 लाउनुपर्छ। त्यस्तो अवस्थामा यहाँ के भनेको छ भने if you leave the ice in sun it melts. यो भने के हो भने यदि आइसलाई घाममा राख्यो भने पग्लिन्छ नि त, त्यही भएर इफसँग यहाँ भवान छ, पछाडि भ5 छ। यो भनाइको मतलब के हो भने यसको फर्मुला चाहिँ के हुन्छ भने इफसँग यदि V1 V5 छ भने पछाडि पनि V1 V5 नै हुन्छ। बोथ पार्टमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स लाग्छ भने त्यसले चाहिँ 100% ट्रुथ कुरालाई देखाउँछ। र यदि हामीले 100% ट्रुथ कुरालाई देखाउने कुरामा जहिले पनि V1 V5 नै लाउनु पर्छ, होइन? If you push me I fall down, होइन? If you put your hands in the crocodile's mouth it bites you, it will bite you, होइन? गोहीको मुखमा हात राख्नुभयो भने त 100% टोक्छ नि त। त्यही भएर यस्तो सत्य कुरालाई जनाउनको लागि चाहिँ हामीले जिरो कन्डिसनलको प्रयोग गर्नु पर्छ। यो एकदम इजी छ, होइन? That's so easy. ल अब हामी अगाडि बढौँ। यसमा चाहिँ दुइटै उसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हुन्छ दुइटै क्लजमा भन्ने कुरा गरेको हो। अब हामी let's go to the conditional first, होइन? फर्स्ट कन्डिसनल भनेको के हो? यो चाहिँ it is used for things that are likely to happen in the future if the condition is met भन्छ क्या यसले, होइन? यदि कन्डिसन मिट भयो भने त्यो कुरा चाहिँ भविष्यमा हुन सम्भव छ भन्ने कुरा यसले देखाउँछ। जस्तै यहाँ के लेखा छ भने if it rains, यदि पानी पर्यो भने they will plant the paddy tomorrow, होइन? तिनीहरूले भोलि धान रोप्नेछन्। If she works hard, यदि उसले कडा परिश्रम गर्यो भने she can pass the exam. अर्को छ if you meet my brother, यदि मेरो ब्रदरलाई भेट्नुभयो भने give him this letter, उसलाई यो पत्र दिनु। भनेको मतलब के हो भने यदि कन्डिसन फुलफिल भएको अवस्थामा त्यो कुरा चाहिँ फ्युचरमा पोसिबल छ है भनेर देखाउनको लागि हामीले फर्स्ट कन्डिसनलको प्रयोग गर्छौँ। यो भनेको चाहिँ रियल कन्डिसन हो। जस्तै यसमा चाहिँ दुईटा स्ट्रक्चर हुन्छ। एउटा स्ट्रक्चर एमा चाहिँ इम्पेरेटिभ लाग्छ, होइन? इफसँग भवन भफा भएको छ भने पछाडि हामीले इम्पेरेटिभ लाउनुपर्छ। इम्पेरेटिभ भनेको भवनबाट सुरु हुने सेन्टेन्स लाउनुपर्छ। जस्तै if you want to pass the exam, work hard भनेको छ। If you go to Pokhara, don't forget to visit Phewa Tal भनेको छ। तर अर्को स्ट्रक्चर बीले चाहिँ के भन्छ भने इफसँग भवन भफा भएको छ भने पछाडि will, स्याल, can, मे पछि भवन ला भनेर भन्छ। If she earns much money, she will buy a new car. If he works hard, he can pass his exam. यसरी चाहिँ कन्डिसनल फर्स्ट भनेको यदि कन्डिसन अप्लाई भयो भने that will happen in the future, होइन? त्यो कुरा चाहिँ फ्युचरमा हुन्छ भनेर देखाउन हामीले फर्स्ट कन्डिसनको प्रयोग गर्नुपर्छ। जस्तै यदि तिमीले मलाई बोलायो भने म भोलि आउनेछु भन्दा if you call me, I will come tomorrow, होइन, भनेर भन्ने। ओके, अब let's go to conditional two. Conditional टूमा चाहिँ के कुरा देखाउँछ भन्दा यो चाहिँ अनरियल कन्डिसन हो। अनरियल कन्डिसन भनेको त्यो चाहिँ हाइपोथेटिकल कुरा मात्रै हो के। जस्तै if I were a bird, I would fly in the sky भनेको के हो भने यदि म चरा भइदिएको भए म आकाशमा उड्थेँ भनेको। न म चरा हुँ न त म उड्न सक्छु, होइन? इफसँग वेयर लाग्यो भने। If he earn much money, he would buy a new house. यदि उसले टन्न पैसा कमाएको भए उसले नयाँ घर बनाउँथ्यो, होइन? न त पैसा कमाएको छ न त घर बनाउन सकेको छ। अर्को if she worked hard, she could pass the exam, होइन? यदि उसले कडा परिश्रम गरेकी भए ऊ परीक्षामा पास हुन सक्थे। यहाँ चाहिँ एउटा नोटेसन के छ भने सबै सब्जेक्टमा यहाँ वाचको सट्टा वेयरै लाग्छ है। कन्डिसनल टूमा वाच चाहिँ लाग्दैन, सबैमा वेयरै लाग्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। जस्तै if I had mobile phone, I would click your photo, होइन? यसरी चाहिँ हामीले भर्ब टू लाग्छ यसमा। If कन्डिसनसँग भर्ब टू लाग्छ अथवा second form of the verb लाग्छ र पछाडि चाहिँ वुड प्लस भर्ब वान लाग्छ, त्यही लाएर बनाउने, होइन? If I were the prime minister, I would develop the country. If I were the headmaster, होइन, I would make strict rules in my school. यसरी चाहिँ you can use the sentences. यसले चाहिँ जहिले पनि अनरियल र हाइपोथेटिकल कन्डिसन इन the पास्टलाई देखाउँछ। यसले चाहिँ अनरियल कन्डिसनलाई देखाउँछ। यो कुरा भइहाल्यो। Let's move on. यसको चाहिँ इफसँग भर्ब टू भयो भने पछाडि चाहिँ would, could, might plus verb one लाग्छ। यस्तो खालको स्ट्रक्चर हुन्छ। अब यहाँ हेर्नुहोस्। अब let's go to the conditional three. Conditional थ्रीमा के कुरा हुन्छ भन्दाखेरि यो चाहिँ अनचेन्जेबल पास्ट इभेन्टलाई देखाउनको लागि यो कन्डिसन हामी प्रयोग गर्छौँ, होइन? यसले चाहिँ unreal condition in the past, something that did not happen, त्यो हुँदै नभएको कुरालाई चाहिँ यसले देखाउँछ। जस्तै इफसँग ह्याड भर्ब थ्री आयो भने पछाडि would have plus verb three लाग्छ भनेर यसले देखाउँछ। जस्तै for example, if she had studied well, यदि उसले राम्रोसँग पढेकी हुन्थे भने she would have passed the exam. If he had earned much money, he would have bought a car, होइन? यदि उसले टन्न पैसा कमाएको हुन्थ्यो भने उसले चाहिँ कार किनेको हुन्थ्यो। यहाँ एउटा नोटेसन पनि छ हामीले बुझ्नुपर्ने।
यहाँ यो नोटेसन चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो नोटेसनमा यो इफसँग ह्याड भर्ब थ्री आउँदाखेरि पछाडि वुड have plus verb three लाग्छ भन्ने कुरा त बुझि नै हाल्यौँ। तर कहिलेकाहीँ यो इफ हटाएर ह्याड मात्रै पनि दिएको हुन्छ। त्यसरी अगाडि ह्याड मात्रै दियो भने पनि त्यो if plus had हो भनेर तपाईँहरूले बुझ्नु होला। जस्तै if he had arrived earlier, he would have caught the train, होइन? यहाँ एउटा मान्छे छ तर ट्रेन छुटिसक्यो, ऊ यहीँ छ। यदि ऊ अगाडि नै आएको हुन्थ्यो भने उसले चाहिँ ट्रेनलाई समात्थ्यो भन्न खोज्या हो, होइन? अब यहाँ if he नदिकन ह्याड मात्रै दियो भने पनि मिनिङ त्यही हो। Had he arrived earlier, he would have caught the train, same meaning is there, होइन? अब यो हामीले जहिले पनि कन्डिसनल सेन्टेन्सेसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कमाको प्रयोगमा पनि हामी झुक्किन्छौँ। यो कमाको प्रयोग चाहिँ कसरी गर्ने भन्दाखेरि अगाडि इफ आएको छ भने, अगाडि इफ आएको छ भने बिचमा कमा लाउने, तर अगाडि इफ आएको छैन भने बिचमा कमा नलाउने। त्यही रुल्स चाहिँ तपाईँहरूले बुझ्नु होला है। यो एकदम इजी छ। अब let's go to the summary. अब हामी लास्ट लास्टतिर आइसक्यौँ, समरीमा जाउँ। जिरो कन्डिसनलले फ्याक्ट्स जनाउँछ। अगाडि सिम्पल प्रेजेन्ट भयो भने पछाडि पनि सिम्पल प्रेजेन्टै हुन्छ। Easy easy. First कन्डिसनलले केलाई देखाउँछ भन्दाखेरि रियल फ्युचरलाई देखाउँछ। अगाडि सिम्पल प्रेजेन्ट आयो भने पछाडि चाहिँ will plus भवन आउँछ, सिम्पल फ्युचर आउँछ। सेकेन्ड कन्डिसनले केलाई देखाउँछ भन्दा अनरियल प्रेजेन्टलाई देखाउँछ। अगाडि सिम्पल पास्ट आयो भने पछाडि वुड प्लस भवन हुन्छ है। र थर्ड कन्डिसनलले केलाई देखाउँछ भन्दा रिग्रेटलाई देखाउँछ। अगाडि ह्याड प्लस भब थ्री आयो भने पछाडि वुड have plus verb three हुन्छ। अब इक्जाममा के गर्ने त भन्दाखेरि इक्जाममा अगाडि खाली ठाउँ आयो भने पछाडि हेर्ने, पछाडि खाली ठाउँ आयो भने के गर्ने? अगाडि हेर्ने। इजी छ। अब यहाँ हेर्नुहोस्, यो एक्सर्साइज हेर्नुहोस् कति सजिलो छ। यहाँ के भनेको छ भन्दाखेरि if the players breaks the rules, they dash suspended, will be, would be, had been. अब यहाँ हेर्नुहोस् त, यहाँ ब्रेक भनेर त यहाँ त भवन दिएको छ। अगाडि भवन भफा आयो भने पछाडि will plus भवन आउँछ। त्यही भएर यहाँ के हुन्छ? Will be हुन्छ। अब यहाँ हेर्नुहोस् अर्को question, if Ramesh dash the driving test, he will stay at home. अब यहाँ हेर्नुहोस् त, पछाडि will plus भवन आएको छ। पछाडि will plus भवन आउने बित्तिकै अगाडि पक्कै पनि भवन वा फाइभ होला। अब यहाँ भवन पनि छ, भ फाइभ पनि छ। अब यो केसमा के हुन्छ त भन्दा रमेश भनेको एउटा केटा हो। एउटा केटाले जहिले पनि के लिन्छ? भी फाइभ लिन्छ। अब यहाँ भी फाइभ भनेको के छ त भन्दा भी फाइभ भनेको चाहिँ फेल्स छ। त्यही भएर यहाँ के हुन्छ? यो फेल्स चाहिँ राइट अप्सन हो। अर्को क्वेसन हेर्नुहोस्, what would you do if you dash. अब यहाँ हेर्नुहोस्, यहाँ वुड प्लस भवन आएछ पछाडि, त्यही भएर इफसँग यहाँ वेयर लाग्छ। सबैमा वेयर लाग्छ भन्ने हामीलाई थाहा छ, होइन? If dash in your place, I would. यहाँ पछाडि वुड आउने बित्तिकै यहाँ पनि वेयर लाग्छ, सजिलो छ। If you practice daily, यहाँ इफसँग भवन आएपछि पछाडि you achieve your dream. अब यहाँ त अचिभ मात्रै त हुँदै हुँदैन, could achieve पनि हुँदैन। त्यही भएर यहाँ के हुन्छ? Can achieve हुन्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ पनि थुप्रै इक्जाम्पल्स दिएको छु मैले, यो पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। अब यो लेसन बुझ्यो होला नि, होइन? केही भन्नु छ तपाईँहरूलाई? केही भयो अवश्य कमेन्ट गर्नुहोला है। यहाँ पनि फोटो दिएको छ, you can also take screenshot.